उद्योगलाई अलिकति संरक्षण गर्ने, आफ्नो उत्पादनलाई अलिकति संरक्षण गर्ने र त्यो अनुसारको चाहिँ हामी राष्ट्रिय नीतिमा जानुपर्छ भन्यौँ। त्यो अनुसारका हामी करका दरहरू अलिअलि हेरफेरहरू गरेकै छौँ। तर फेरि अर्को के गर्यौँ भने अहिले सजिलो छैन कि कमभन्दा कम चाहिँ हामी क्षेत्रहरू चलाउनुपर्छ, जसले चाहिँ फेरि एउटा एक खालको चाहिँ व्यापारको लागि, उत्पादनका लागि, उद्यमको लागि कि नीतिगत अस्थिरता नहोस्, कि हामीलाई लाग्ने आरोप, राज्यलाई लाग्ने आरोप कि आफू खुसी चाहिँ नीतिहरू चलाइदिने, त्यसो नहोस् भनेर पनि हामी सतर्क थियौँ र हामी त्यो अनुसार नै यो चाहिँ आएको छ भन्ने नै मलाई लाग्छ। सरकार परिवर्तन भइरहेको छ, अर्थमन्त्री परिवर्तन भइरहेको छ, तर बृहत् सोचमा चाहिँ परिवर्तन नआओस् र हामी नयाँ चरणको आर्थिक सुधार गरौँ, जहाँ साझा सोचबाट गरौँ भन्ने नै यहाँनिर छ। म मेरो एक्लै सोच, यो अहिलेको सरकारको एक्लै सोचबाट होइन, बृहत्तर अन्तर्क्रियाबाट एउटा सोच निर्माण गरौँ। त्यो कति साथीले हिजो मलाई प्रश्न पनि गर्नु, योजना आयोग के काम, अरू के काम, यहाँ त्यत्तिकै सरकारका निकायहरू विज्ञहरू के काम त, किन जागिर गरेर खाइरहेको छ, एउटा सोच पनि बनाउन नसक्ने भने बनाउन सकिन्छ, मै पनि बनाउन सक्छु एउटा सोच, मेरो आफ्नो सोच हुन्छ त्यो। त्यसै गरी योजना आयोगले बनाउन सक्छ, तर हामी योजना आयोग त अहिलेको सरकारको चाहिँ हेल्पिङ ह्यान्ड्सको रूपमा छ, थिङ्क ट्याङ्कको रूपमा छ। म एउटा निश्चित विचारबाट प्रभावित अर्थमन्त्री छु, प्रधानमन्त्री या मन्त्रीहरू हामी निश्चित विचारका छौँ भन्दा होल देशकै विचार त्यहाँ आओस्, सोचहरू आओस्, त्यहाँ फेरि निजी क्षेत्र चाहिँ छुटिरहेको छ, एउटा साझा सोच बनोस् जसले हामी नयाँ चरणको रिफर्म गर्न सकोस्। त्यो हाम्रो आकाङ्क्षा हो, हाम्रो प्रतिबद्धता हो कि त्यो सबैले आत्मसात गर्ने खालको चाहिँ सोच बनिसकेपछि त्यो अब नयाँ चरणको रिफर्म हुन्छ कि हामी आर्थिक क्षेत्रहरूका यो हुन्छ, करका दायराहरू हुन्छ, अर्का हाम्रो प्राथमिक क्षेत्र यो हुन्छन् भनेर एक खालको साझा सोच बनाउन सकोस्। त्यो एउटा फेरि प्रोफेसनल खालको एउटा राजनीतिक नेतृत्व पनि हुन्छ, निजी क्षेत्र हुन्छ, साथै त्यहाँ प्रोफेसनल मान्छेहरू होस् जसले एउटा साझा सोच बनाउन सकोस्, आगामी दशकको लागि, आगामी केही वर्षहरूको लागि एउटा साझा धारणा होस्। त्यो नयाँ चरणको हामी आर्थिक रूपान्तरण या नयाँ चरणको आर्थिक सुधारको चरण हुनेछ भन्ने यहाँ हामी प्रस्तुत गरेका छौँ। यो वरिपरि नै सबै चिजहरू गरेका छौँ। अहिले तत्काल के गर्ने भन्दा हामी हाम्रो भू अवस्थिति छ, ठुला देशहरूको अर्थतन्त्र छ, तीव्र गतिमा विकास भइरहेका छिमेकीहरूको अर्थतन्त्र र हाम्रो अवस्थितिको आधारमा हाम्रा केही प्राथमिकताहरू निर्धारण गर्नुपर्छ भन्ने हामी अहिले सरकारको तर्फबाट प्रस्तुत गरेका छौँ। 5 प्राथमिकता क्षेत्र जसले हाम्रो रूपान्तरण सम्भव छ, अर्थतन्त्रको क्षेत्रमा सम्भव छ भनेका छौँ। कृषि आधारको रूपमा रहन्छ र चाहिँ IT एउटा उपरि एउटा लिडिङ रोलमा रहन्छ अहिलेको हाम्रो सन्दर्भमा। 3 महले बनाएका छौँ, औचित्यता छ, सबै साथीले चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। हामी प्रस्तुत गरेका छौँ, सार्वजनिक गरेका छौँ। त्यो कुराहरू हामी चाहिँ सार्वजनिक बहस गर्न तयार छौँ। किन यो लुकाएर गर्ने चिज होइन, ठिक छ, अङ्क चढाउने कुरा टेक्निकल कुरा होला, अन्तिम दिन गर्नुपर्ने होला कैयौँ चिजहरू, तर चाहिँ यसका जेनरल चाहिँ ऊ चाहिँ लाइनहरू चाहिँ छलफल हुन्छ, संसदमा पनि हुनुपर्छ भन्ने हो। यो ठाउँतिर जाउँ यसबाट, किनभने हामीलाई रिसोर्स चाहियो, यो प्रोजेक्ट गरौँ, त्यसमा रिसोर्स कहाँबाट ल्याउने, प्राइभेटमा जाई विभिन्न डेभलपमेन्ट बन्ड जारी गर्ने कि वैदेशिक ऋण लिने कि आन्तरिक ऋण लिने कि या यो ठाउँमा अलिकति ट्याक्सहरू यो क्षेत्रहरूमा बढाएर यो ठाउँमा चाहिँ स्रोत जुटाउने कि भने जेनरल छलफल किन गर्न नहुने, गर्न हुन्छ, समीक्षाहरू पनि हुनु जरुरी छ। मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु। यसमध्ये अहिले अलिकति चाहिँ थोरै थोरै हुन्छ भनेकै कुरा चाहिँ अलिकति स्पन्ज आइरनमा म हिजो पनि पत्रकार सम्मेलनमा बोलेँ, त्यसमा अलिअलि यसमा तरङ्ग आउँछ भन्ने नै लागेको थियो, आएको छ। त्यसमा पनि म आजै 3 बजे उहाँहरूको सङ्गठनका साथीहरूसँग फर्मल कुराकानी नै गरेर उहाँहरूले भेट्ने टाइम लिनु भन्नुभएको थियो, मैले आज 3 बजे बोलाइरहेको छु। त्यसमा पनि हामी छलफल गर्छौँ कि केही लुकाएर गरेको चिज पनि होइन, खुल्लै रूपले भनेर चिज हो। एउटा तर्क, हामीले हाम्रा तर्कहरू छन्, हाम्रा तथ्यहरू छन्, हामीले अध्ययन गऱ्यौँ। जति पनि चाहिँ यस सम्बन्धी उद्योगहरू छन्, 18वटा उद्योगहरू लागेका रहेछन्, केही अब चाहिँ स्पन्ज आइरन प्रयोग नगर्ने उद्योग पनि रहेछन्। संसदीय समितिले बकायदा फिल अध्ययन गरेर दिएको प्रतिवेदनहरू छन् संसदले कि चाहिँ यो खालको छ भनेर कसले कति भ्यालुएट गर्छ भन्ने तथ्यहरू पनि छन्। त्यो सबै हेरिसकेपछि यो सबै तिनै तह भनेको यो चाहिँ र मेटेरियल हो कि तपाईँ स्क्र्याप ल्याउनुहोस् या स्पन्ज आइरन ल्याउनुहोस् या ब्लेड ल्याउनुहोस्, यो तिनै नै र मेटेरियल हुन्। र मेटेरियलमा पनि एक एक तह अलिकति फिनिस गरिएका हुन्, प्रोसेस गरिएका हुन् भन्दा एक एक तह फरक गर्ने कि भनेर स्क्र्यापलाई 1%, स्पन्जलाई 2.5%, त्यसपछि ब्लेडलाई 5%को यो रेन्जमा ल्याएको हो। हामी यो चाहिँ सही छौँ भनेरै धेरै छलफलपछि यसमा अलिअलि तरङ्ग पनि हुन्छ भनेर हामी चाहिँ विचार गरेरै गरेको हामीले दिएका छौँ सबैलाई। यसमा अलिअलि प्रतिस्पर्धा हुन्छ, हुनु पनि पर्छ कि निशर्त रूपले एउटैले एउटैको खल्तीमा राज्यले राख्नुपर्छ भन्ने कुरोमा हामी छैनौँ, या राज्य एक्लैले पनि एकाधिकार गर्नुपर्छ कुनै ठाउँ छैन। हामी हाइड्रो लगायतका ब्याङ्किङ लगायत थुप्रै ठाउँ राज्यले सञ्चालन गरेका सार्वजनिक संस्थानहरू त प्रतिस्पर्धा छ, कम्पनी ऐन अन्तर्गत छन्, अहिले त कुनै अलग्गै ऐन अन्तर्गत पनि छैन। धेरैजसो सार्वजनिक संस्थानहरू अरू कम्पनी ऐन अन्तर्गत प्राइभेट सेक्टरसँग प्रतिस्पर्धा गरेर आफ्नो सक्षमता देखाएर बजारलाई सन्तुलन गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट भएको हुनाले यसमा चाहिँ हामी फेरि कुनै यसमा चाहिँ केही अप्ठ्यारो मानेका छैनौँ। छलफल गर्न, कुरा सुन्नलाई सबैजसो साथीहरूले स्वागत गर्नुभएको छ र म आफै पनि मैले अरू साथीहरूलाई सप्र्राइज दिएँ जस्तो लागेको थियो। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। अन्त यो सबैको स्वागतपछि म पनि अलिकति सप्र्राइज जस्तो, अलिअलि त विरोध आउनुपर्ने, विरोध त आउँछ किनभने केही न केही चलाइसकेपछि, केही न केही गरिसकेपछि सबै कुरा त तयारी त्यस्तो त हुँदैन, केही अलिअलि त आलोचना आउनै पर्छ। आलोचना आएन भने केले काम गर्ने त, सबै सन्तुष्ट भएर बस्ने खालको हुन्छ जस्तो लागेको थियो। अलिअलि केही ठाउँहरूमा आलोचना आएको छ। म यसमा खुसी नै छु कि हामी तथ्यमा आधारित भएरै हामीले यो बजेट बनाएका छौँ। हाम्रो तथ्य कहिलेकाहीँ नमिल्न पनि सक्छ, हाम्रो विश्लेषणहरू सबै 100% सही नहुन सक्छ, अथवा अहिलेको अवस्थालाई बुझ्नेमा कि हामी अहिले मञ्चमा भएर हेर्ने साथीहरूलाई तपाईँहरूलाई फ्लोरमा देखिराखेका हुन्छन्, फ्लोरका साथीहरूले हामीलाई मञ्चमा देखिराख्नु भएको हुन्छ। यो आफ्नो ठाउँमा सही हुन्छौँ, तर मञ्चमा बस्नुको अप्ठ्यारो र फ्लोरमा बस्नुको अप्ठ्यारो फरक हुन्छ। मञ्चमा बस्ने साथीहरूले विभिन्न प्रश्न उठाइरहेको छ, सबैले बोल्न सोचेका कुरा अघि नै सकिसकेका हुन्छ, एउटा मुड बनाएर आएको हुन्छ र त्यहाँ विभिन्न प्रश्नहरू उठ्दै गर्दा चाहिँ मुडहरू पनि चेन्ज भइरहेको हुन्छ कि के बोल्ने के नबोल्ने, केसको जवाफ के को जवाफ दिने के को नदिने। तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेछ। तपाईँहरूलाई सुन्नको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्, तथ्यहरू पनि आउँछन्। त्यसो गर्दा चाहिँ अवस्थितिले, मान्छेको बसाइले, मान्छेको पोजिसनले हेराइहरू अलिअलि फरक हुन सक्छन्। त्यस अर्थमा चाहिँ यो 100% चाहिँ एउटै हेराइ हुन सक्छ, हुनुपर्छ भन्ने पनि हुँदैन, अन्तर्क्रिया भइराख्नुपर्छ। त्यस अर्थमा चाहिँ जति पनि कुराहरू उठेका छन् बजेट प्रस्तुतिपछि यसलाई मूल रूपमा सकारात्मक प्रतिक्रियाहरू आएको छ। म यसमा सबै क्षेत्रका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु।
कृषिमा खास गरिकन चाहिँ यो फोर्स लेन्डिङ अथवा चाहिँ सप्लाई साइडबाट मात्र होइन कि यहाँ निजी क्षेत्रका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि डिमान्ड साइडबाट पनि यो कार्यक्रमलाई सहयोग गर्नु पर्यो भन्ने मेरो अनुरोध रहेको छ। नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले जे जति हुन सक्छ यस विषयमा कृषिमा आवश्यक पर्ने लगानीको सम्भाव्यतालाई र जुन किसिमको फन्ड आवश्यक पर्छ त्यसलाई कमी हुन दिने छैन। हाम्रो पोलिसी मार्फत हामी अगाडि बढाउँछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। नेक्स्ट बुँदामा अब यो अहिले राम्रा राम्रा कुराहरू आएका छन्। यो घर जग्गा रोकुवा फुकुवा यो चाहिँ नि डिजिटाइज किसिमबाट गरिन्छ, अघि सुनिलजीले पनि भन्नुभएको छ। त्यसमा हामीहरू चाहिँ नि ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय संस्थाहरू र चाहिँ नि मालपोत कार्यालयको बिचमा एक किसिमको डिजिटाइज प्लेटफर्म निर्माण गरेर चाहिँ अटोमेटिक किसिमबाट यो काम गर्न सकिने भन्ने कुरा आएको छ। यसतर्फ नेपाल राष्ट्र ब्याङ्कले आफ्ना नीतिहरू मार्फत अगाडि बढाउनेछ भन्ने कुरा अनुरोध गर्न चाहेँ। ब्याङ्क तथा वित्तीय संस्थाप्रति जनविश्वास बढाउने र एउटा मात्र, दुःखपूर्वक भन्नुपर्छ, एउटा मात्र पालिकामा पुग्न नसकेको ब्याङ्कलाई हामी पुर्याउँछौँ भनेर बजेटमै उल्लेख गर्नुपर्ने अवस्था यो अलिकति अगाडि भइदिए भए लेख्नु पनि पर्ने थिएन। यद्यपि हामीले चरण चरणमा कुराकानी गरेका छौँ। गुरु सर यहाँ हुनुहुन्छ, जुन विभाग उहाँले हेर्नुहुन्छ, र हामीहरूले उहाँ पालिकाको साथीभाइहरूसँग कुरा गरेर चाहिँ नि कुनै पनि तर्फबाट यो बिजुलीको र अलिकति त्यो बिल्डिङ पक्की घरको अभावको कारणबाट चाहिँ हामीलाई केही समस्या परेको, यद्यपि कुनै न कुनै किसिमबाट कुनै कुनै तौरबाट ब्याङ्कको उपस्थिति हामी चाँडोभन्दा चाँडो जुन पालिकामा भएको छैन त्यो एउटा मात्र बाँकी रहेको पालिकामा पुर्याउँछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र अस्योरै गराउन चाहन्छु। यसमा कन्फ्युज हुनुपर्ने कुरा चाहिँ छैन। सहुलियतपूर्ण कर्जाको कुरो आएछ। सहुलियतपूर्ण कर्जाबाट धेरै सङ्ख्यामा महिला उद्यमीहरूले कर्जा पाइरहेको, कृषकहरूले कर्जा पाइरहेको अवस्थामा विगत यो लेट आवरमा केही अलिकति हामी कहाँ यो फरक पर्न गएको भए तापनि बजेटमै उल्लेख भइकन रकम तोकेर आएको सन्दर्भमा सहुलियतपूर्ण कर्जालाई समन्वय गरी नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको अध्यक्षतामा त्यो एउटा कमिटी नै छ। त्यो कमिटीले चाहिँ एउटा सानो वर्किङ ग्रुप बनाएर के कसरी यसलाई अगाडि बढाउन सकिन्छ र सहुलियतपूर्ण कर्जामा कसरी हामी चेन्ज गर्न सक्छौँ, अमेन्डमेन्ट गर्न सक्छौँ भन्ने कुरा बनाएर हामी आगामी दिनमा यसलाई संशोधन गरिकन बजेटमा उल्लेख भएको यो बुँदालाई हामी तत्काल चाँडोभन्दा चाँडो हामी यसलाई चाहिँ नि अगाडि बढाउँछौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। 5कै हाराहारीमा रहने जस्तो देखिन्छ, त्यो अझ कम भयो भने झन् राम्रो। त्यो स्थितिमा हाम्रो 12 देखि 12.5%को प्राइभेट सेक्टर ग्रोथ, 77% प्राइभेट सेक्टरले होल्ड गर्ने र 23% हाराहारी हो, एभरेजमा हो। गभर्मेन्टले होल्ड गर्ने जुन इकोनोमीको जिडिपीको स्ट्रक्चर छ त्यो स्ट्रक्चर हामीले हिसाब गर्दाखेरि हजुरको 12 देखि 12.5को पर्सेन्टेजमा प्राइभेट सेक्टर ग्रोथ भयो भनेदेखि अहिलेको ग्रोथ 6% हासिल गर्न सकिन्छ। र त्यो गर्नका निमित्त नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थानमा एम्पल प्रशस्त मात्रामा भएको लिक्विडिटीलाई उपयोग गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाले हालै लेट आवरमा फेस गरेको पुँजीको पर्याप्तता, क्यापिटल एडिक्वेसी रेसियोको समस्यालाई पनि केही हल गर्नका निमित्त मौद्रिक नीति चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा सम्बोधन गरेरै पुँजीसँग सम्बन्धित केही इन्स्ट्रुमेन्टहरूमा हामी सहजीकरण गर्नेछौँ ताकि यहाँहरूको लोन दिन सक्ने क्षमतामा वृद्धि होस्, जसका कारणबाट अहिले 5% हुन गएको जुन प्राइभेट सेक्टर क्रेडिट ग्रोथ छ त्यसलाई हामीले हाम्रो उद्देश्य हासिल गर्नका निमित्त जुन 12%को हाराहारी 11.5 पोहोर ल्याएका थियौँ, अहिले हामी 12 12.5को हिसाब देखिरहेका छौँ। त्यो स्थितिमा पुर्याउन निमित्त कस्तो किसिमको गर्न सकिन्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासमै गरेको छ। अब यो आजको चाहिँ अलिकति फरवर्ड लुकिङ आगामी वार्षिक मौद्रिक नीति भन्ने हुनाले गर्दाखेरि त्यसतर्फ नेपाल राष्ट्र ब्याङ्क अगाडि बढेको छ। यसै गरी एउटा सङ्केत आइसकेको छ थर्ड क्वार्टरको मौद्रिक नीतिको रिभ्यूबाट, यहाँले लेखी पनि सक्नु भएको छ कि नेपाल राष्ट्र ब्याङ्कको कस्तो किसिमको पर्सेप्सन छ र अगाडि आगामी आर्थिक दिनमा आर्थिक गतिविधिलाई चलायमान बनाउनको निमित्त के कसरी जान्छ भन्ने कुराको वान स्टेप टु स्टेप त हामीले देखिसकेका छौँ। त्यसैको कन्टिन्युस स्वरूप चाहिँ हामी अगाडि बढ्छौँ र प्राइभेट सेक्टरले भने जस्तो लुज भनेर भनेको छ, मलाई लाग्छ अहिले नै एम्पल लुज मोनिटरी पोलिसी छ। हामीले 134.44 बिलियनको त आजका मितिमा हामी ब्याङ्क तथा वित्तीय संस्थाबाट लिक्विडिटी प्रशोधन गरेर राखिरहेको अवस्थामा प्रशस्त मात्रामा छ। हामीले 90% भनेको सिडी रेसियो चाहिँ नि अहिले 79-80%को हाराहारीमा छ। यसै गरी 20%को एनएलए नेट लिक्विड एसेट भनेकोमा चाहिँ 32% रहेको अवस्थामा हामीसँग प्रशस्त मात्रामा लिक्विडिटी छ। मोनिटरी पोलिसीबाट ब्याज दरको व्यवस्थापन गर्नुपर्ने 8.5%को बेस रेट देखिन्छ एभरेजमा, 8.5%को बेस रेट भनेको धेरै हामीसँग अलि उपलब्ध स्रोत चाहिँ प्राप्त छ, ब्याज दर धेर छैन भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। र यो बजेट जुन सफलतापूर्वक आएको छ।